मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको दफावार छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विधेयकको दफा 2 लाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। आर्थिक वर्ष 2083-84 को निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न नेपाल सरकारले राष्ट्र ऋण उठाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले सङ्घीय संसदले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1. यो ऐनको नाम राष्ट्र ऋण उठाउने ऐन 2083 रहेको छ। 2. यो ऐन सम्वत 2083 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम राष्ट्र ऋण उठाउने विधेयक 2083लाई सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083लाई सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083लाई सुझाव बिना पारित गरी प्रतिनिधि सभा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधायन व्यवस्थापन समितिका माननीय सभापति कृष्णबहादुर रोकालाई सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083, सहकारी पहिलो संशोधन विधेयक 2083 र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 सम्बन्धी समितिको प्रतिवेदनहरू क्रमशः सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछ। यति होइन, स्थगित होइन, स्थगित होइन, त्यो मिलाएको छैन।
सम्माननीय अध्यक्ष महोदय, मैले यो तीनवटा चारवटा जुन विधेयकहरूका प्रतिवेदन पेश गर्नुभन्दा पहिले मैले सम्माननीय अध्यक्षको अनुमतिले म केही कुराहरू म सम्मानित सदनमा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यो चारवटा जुन प्रतिस्थापन विधेयकको रूपमा सम्मानित सदनबाट विधान समितिमा पठाइएको थियो र म सम्मानित अध्यक्ष मार्फत महासचिव लगायतको म ध्यान आकर्षण गराउन चाहन्छु। वास्तवमा यसबाट दुई तिनवटा कुराले समितिमा अत्यन्त अप्ठ्यारो भएको मैले महसुस गरेको छु। पहिलो कुरा, विधेयक हामीलाई अन्तिम समयमा, समय सीमा अन्तिम समयमा आउने र चाहिँ सांसदहरूले संशोधनलाई पनि राम्रोसँग अध्ययन गर्न नपाउने र सभाबाट समितिमा गइसकेपछि मान्यहरूले त्यहाँ राम्रोसँग चाहिँ छलफल गर्न नपाउने त्यो खालको एउटा अप्ठ्यारो अवस्था हामीले त्यो महसुस गऱ्यौँ र यसपटक चाहिँ सरकारका मान्य मन्त्रीहरूले पनि त्यो कुरा राम्रोसँग महसुस गर्नुभएको छ र आगामी दिनमा म सम्मान्य अध्यक्ष मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन आग्रह गर्न चाहन्छु। कमसेकम हामी मुलुकको लागि हामीले कानुन बनाउँदै गर्दा, विधेयकहरू हामी निर्माण गर्दै गर्दा अत्यन्त राम्रो विधेयकहरू बनाउन्, कानुन राम्रो बनाउन् र त्यो पनि राष्ट्रिय सभाबाट प्रतिनिधि सभाबाट आएपछि अझ समृद्ध बनाउन् भन्ने कुरा वास्तवमा यसको भावना हो। त्यसकारण चाहिँ त्यो भावनाहरू सरकारले प्रशस्त ढङ्गले चाहिँ छलफल गर्ने गरी त्यो समयलाई समयमा ल्याउने काम चाहिँ सरकारबाट होस् भन्ने कुरा म यो आग्रह गर्न चाहन्छु। र चाहिँ दोस्रो कुरा के भन्दाखेरि चाहिँ यसपटक विधेयकहरू आउँदाखेरि पनि एउटा प्रक्रिया हुन्छ र त्यो प्रक्रिया चाहिँ फलो गरेको पाइएन। त्यसले पनि हिजो हामीलाई चार चारवटा विधेयक हामी हिजो बिहान मात्रै 8 बजेदेखि सुरुवात गरेको, आज अहिलेसम्म हामीले माननीय मन्त्रीहरू अत्यन्तै मेहनत गर्नुभयो, त्यहाँ माननीय सदस्य धेरै मेहनत गर्नुभयो, संसदकर्ता मान्यहरूले गर्नुभयो र हामीले पनि धेरै मेहनत गर्यौँ। त्यसकारण चाहिँ त्यो जुन खालको प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई पनि फलो नगरेको पाइयो। त्यसकारण म सम्माननीय मार्फत जसले जहाँ जुन जिम्मेवारी त्यो प्रक्रियालाई फलो गर्ने कुरामा यो आउने चाहिँ विधेयकहरूको बारेमा त्यो प्रक्रिया चाहिँ फलो गरियोस्, म यो सम्माननीय अध्यक्ष मार्फत म यो कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको सम्वत 2083 असार 23 गते बसेको बैठकले प्रतिनिधि सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि दफावार छलफलका लागि यस समितिमा पठाइएको थियो। यस विधेयक उप 5 जना मान्य सदस्य दुईवटा बुँदामा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। प्राप्त संशोधन प्रस्ताव सहित विधेयकमाथि सम्वत 2083 असार 24 गते सैद्धान्तिक दफावार छलफल समितिबाट पारित भएको थियो। वित्तीय अपराध, कर छली, तस्करी तथा धितोपत्र बजारको गैर कानुनी कारोबारबाट सिर्जित सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानलाई थप प्रभावकारी बनाउन र जारी भइसकेको अध्यादेशलाई संवैधानिक व्यवस्था अनुरूप प्रतिस्थापन गर्न तयार पारिएको सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 को उद्देश्य रहेको थियो। अध्यादेश प्रतिस्थापन विधेयकको विधायकी कार्यको लागि तोकिएको 60 दिने संवैधानिक सीमा तथा समय अभावका कारण बाह्य विज्ञ र अन्य सरकारवालासँग विस्तृत रूपमा छलफल गर्ने पर्याप्त समय उपलब्ध हुन सकेन। तथापि उपलब्ध समयको अधिकतम उपयोग गर्दै समितिका मान्य सदस्यहरू, विधेयकमा संशोधन दर्ता गराउनुहुने मान्य सदस्यहरू, मान्य अर्थमन्त्री, कानुन न्याय तथा संसदीय मामला मन्त्रालय प्रतिनिधि र अर्थ मन्त्रालयका सम्बद्ध पदाधिकारीको उपस्थितिमा यस विधेयकका संशोधन राखिएका दफामाथि अत्यन्त व्यापक सघन र दफावार छलफल गरिएको छ।
यस विधेयकमाथिका छलफलहरूमा सहभागी हुनुका साथै प्रतिवेदन लेखन समेत सहयोग गर्नुहुने सम्बद्ध सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले समितिद्वारा सम्मत 2083 असार 24 गते समितिबाट पारित सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो विधेयक 2083 सम्बन्धी प्रतिवेदन यस सम्मानित सदनमा पेश गर्दछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको सम्वत 2083 साल असार 23 गते बसेको बैठकले प्रतिनिधि सभामा उत्पत्ति भएको सार्वजनिक खरिद दोस्रो विधेयक 2083 माथि दफावार छलफललाई यस समितिबाट पठाइएको थियो। यस विधेयक उप 7 जना मान्य सदस्यहरूले 12वटा दफामा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। प्राप्त संशोधन प्रस्तावसहित विधेयकमाथि सम्वत 2083 साल असार 24 गते सैद्धान्तिक र दफावार छलफल भई समितिबाट पारित भएको थियो। सार्वजनिक खरिद प्रक्रियामा थप प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता र जवाफदेहिता प्रवर्धन गर्ने, सार्वजनिक खर्चलाई मितव्ययी र विवेकपूर्ण बनाई त्यसबाट अधिकतम प्रतिफल हासिल गर्ने, सार्वजनिक निकायहरूको खरिद व्यवस्थापन क्षमता सुधार ल्याउने, उत्पादक, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसाय सेवा प्रदायकहरूलाई बिना भेदभाव खरिद प्रक्रियामा सहभागी हुने समान अवसर सुनिश्चित गरी सुशासनको प्रत्याभूति दिने उद्देश्यले यस ऐनलाई सरकारले संशोधन गर्न खोजेको हो। संक्षिप्तमा भन्नुपर्दा यो विधेयकले परम्परागत र झन्झटिलो खरिद प्रक्रियालाई खुकुलो, छिटो छरितो, प्रविधि मैत्री र पारदर्शी बनाई राष्ट्रिय विकासका आयोजनालाई गति दिने उद्देश्य राखेको देखिन्छ। समयको पाबन्दीले गर्दा विज्ञ तथा सरकारवालासँग छलफल गर्न नसकिए तापनि मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्यहरू, मान्य पूर्वाधार विकास मन्त्री, मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं सम्बन्धित मन्त्रालय सार्वजनिक खरिद अनुगमन कार्यालयका पदाधिकारीसँग विस्तृत रूपमा छलफल गरिएको थियो। यस विधेयकको दफावार छलफलमा सहभागी हुनका साथै हुनुभएका साथै प्रतिवेदन लेखन समेतमा सहयोग गर्नुहुने सम्बद्ध सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमति समितिद्वारा सम्वत 2083 साल असार 24 गते समितिबाट पारित सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 सम्बन्धी प्रतिवेदन यस सम्मानित सदनमा पेश गर्दछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको सम्वत 2083 साल असार 23 गते बसेको बैठकले प्रतिनिधि सभामा उत्पत्ति भएको स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि दफावार छलफल लागि यस समितिमा पठाइएको थियो। यस विधेयकबाट 8 जना मान्य सदस्य 6वटा दफामा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। प्राप्त संशोधन प्रस्तावसहित विधेयकमाथि सम्वत 2083 साल असार 24 गते सैद्धान्तिक दफावार छलफल भई समितिबाट पारित भएको थियो। हाल सञ्चालनमा रहेका विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई थप व्यवस्थित, उत्तरदायी र प्रभावकारी रूपमा सञ्चालन गर्न विद्यमान कानुन व्यवस्थामा परिमार्जन गरी जरुरी भएको र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश 2083 निष्क्रिय भएपछि रिक्त हुन जाने कानुन शून्यतालाई चिर्नको लागि यो विधेयक संसदमा दर्ता भएको हो। हाल कायम रहेका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान 2000 प्रतिष्ठान ऐन 2049, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2072 र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान 2074 अन्तर्गतका पदाधिकारीहरूको पदावधिलाई थप स्पष्ट र व्यवस्थित बनाउन, उनीहरूलाई संस्थाप्रति पूर्ण जिम्मेवार बनाउन तथा तोकिएको कार्य सम्पादन सन्तोषजनक नभएमा वा पद अनुकूलको आचरण नगरेमा पदबाट हटाउन सक्ने स्पष्ट कानुन व्यवस्था थप गर्न आवश्यक देखियो यो विधेयक तर्जुमा भएको हो। समयको चापले गर्दा विज्ञ र सरकारहरूसँग वृहत विमर्श गर्न सकिने अवस्था रहेन। तसर्थ समितिका मान्य सदस्यहरू, संशोधनकर्ता मान्यज्यूहरू, मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री, कानुन मन्त्रालयका प्रतिनिधि र मन्त्रालयका सम्बद्ध पदाधिकारीसँग गहन छलफल गरिएको थियो। यस विधेयकका सन्दर्भमा एउटा मात्रै बैठक बसेको थियो। सो बैठकमा उपस्थित हुनुहुने साथै प्रतिवेदन तयार पार्न सहयोग गर्नुहुने सबै महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमति समितिद्वारा सम्वत 2083 साल असार 24 गते समितिबाट पारित स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 सम्बन्धी प्रतिवेदन यस समितिमा सम्मानित सदनमा पेश गर्दछु।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको 2083 साल असार 23 गते बसेको बैठकले प्रतिनिधि सभामा उत्पत्ति भएको सहकारी पहिलो संशोधन विधेयक 2083 माथि दफावार छलफलका लागि यस समितिमा पठाएको थियो। विधेयक उप 11 जना मान्य सदस्यले 11वटा दफामा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। प्राप्त संशोधन प्रस्ताव सहित विधेयकमाथि सम्वत 2083 साल असार 25 गते सैद्धान्तिक र दफावार छलफल भई समितिबाट पारित भएको थियो। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सबै सहकारीहरूले राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट अनिवार्य इजाजत पत्र लिनुपर्ने, वार्षिक रूपमा दर्ता अद्यावधिक गर्नुपर्ने तथा प्राधिकरण र रजिस्ट्रार बीचको कार्यक्षेत्र स्पष्ट पार्ने व्यवस्था गर्ने, सहकारीको सम्पत्ति दुरुपयोग र अवचलन गर्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याई ऋण असुलीलाई तीव्र बनाउने, साना बचतकर्ताहरूको बचत तत्काल फिर्ता गर्ने र समस्याग्रस्त सहकारी संस्थाहरूको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाउँदै सहकारी प्रणालीमा सुशासन र जनविश्वास पुनर्स्थापित गर्ने उद्देश्यका साथ यो विधेयक सङ्घीय संसदमा पेश गरिएको थियो। समय अभावका कारण विज्ञ र सरकारवालासँग विस्तृत छलफल गर्न नसकिए तापनि समितिका मान्यहरू, संशोधनकर्ता मान्य सदस्यहरू, मान्य भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, कानुन मन्त्रालय र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पदाधिकारीसँग व्यापक छलफल गरिएको थियो। यस विधेयकमाथिको पहिलो बैठकमा सैद्धान्तिक र दफावार छलफल भएको थियो भने दोस्रो बैठकमा मसौदा प्रतिवेदन उप छलफल भएको थियो। प्रतिवेदन लेखन कार्यमा सहयोग पुर्याउने सम्बद्ध सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले समितिद्वारा सम्वत 2083 असार 25 गते समितिबाट पारित सहकारी पहिलो संशोधन विधेयक 2083 सम्बन्धी प्रतिवेदन यस सम्मानित सदनमा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक आजै 10 मिनटपछि बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।